हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह। बहिनी समूहलाई धेरै धन्यवाद। अनि तपाईँहरू जतिजना जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई स्वागत छ। हाम्रो बिचमा केही समयपछि हाम्रो बिचमा अघि पास्टर कैलाश पनि जोडिनु भएको छ हेटौँडाबाट, उहाँलाई पनि एकदमै स्वागत छ। र एकचोटिको कुरा हो, एकजना व्यक्ति इनार खन्न एउटा उहाँलाई इनारको आवश्यकता परेको कारणले गर्दाखेरि अनि सम्म परेको जमिनमा, उहाँको आफ्नै जमिनमा इनार खन्न लाग्नु भएछ। सुन्नुहोस् है। अनि जब इनार खन्न लाग्नु भएछ, अनि इनार खन्दै गर्दाखेरि त्यो व्यक्तिलाई के भएछ, एक ठाउँमा इनार खन्नुभयो, पानी आउँदैन जस्तो ठान्नु भएछ, फेरि अर्को ठाउँमा खन्नु भएछ। अनि फेरि अर्को ठाउँमा खन्नु भएको छ, फेरि त्यहाँ पनि पानी आउँदैन जस्तो ठान्नु भएछ, फेरि अर्को ठाउँमा खन्नु भएछ। अनि अब फेरि पानी आउँदैन जस्तो ठान्नु भएछ, फेरि अर्को ठाउँमा खन्नु भएछ। चार ठाउँमा एउटा चाहिँ सम्म परेको उहाँको बारीमा चार ठाउँमा खनिसकेपछि अनि एकजना व्यक्ति साइडबाट बाटोमा आउँदै गर्दाखेरि अनि त्यो चार चार ठाउँमा खोसिराखेको कुरा देखेपछि नजिकै आएर भन्नु, ए दाइ, तपाईँले के गर्न लाग्नु भएको यो चार चार ठाउँतिर यो कुखुराले खोस्रे जस्तै गरी के गर्नु भएको तपाईँले? हेर्नुहोस् न भाइ, अब यो मैले पानीको इनार, पानी आओस् भनेर इनार खनेको पानी नै आउँदैन। अनि त्यो इनार खन्ने दाइलाई अनि जुन व्यक्तिले सोध्नु भएको त्यो दाइले भन्नुभएछ, कस्तो दाइ तपाईँ मूर्ख कुरा गर्नु, तपाईँले चार चार ठाउँसम्म कुखुराले खोस्रे गरिकन तपाईँ इनार खन्ने भने पानी आउँछ त? पक्कै पनि पानी आउँदैन। पानी आउनको लागि त गहिरो प्रकारले इनार खन्न पर्छ। अनि जुन व्यक्तिले त्यो कुरा भन्दै हुनुहुन्थ्यो अनि पाँचौँ ठाउँमा गइसकेपछि त्यो भन्ने व्यक्तिले पनि सहायता गर्नुभएछ अनि गहिरो प्रकारले इनार खन्दै गर्दाखेरि पानी आएछ। भनाइको मतलब यो एउटा दृष्टान्तले भन्न खोजेको कुरा प्रियहरू, तपाईँ र हामी छुस्स यता छुस्स यता छुस्स यता छुस्स यता गरेर जिन्दगीमा प्रगति हुँदैन, बुझ्दै हुनुहुन्छ? त्यसैले निरन्तर रूपमा गहिरो प्रकारले, निरन्तर रूपमा गहिरो प्रकारले लागिरह्यौँ भने अवश्य पनि त्यो कुरामा हामी सफल हुन्छौँ। जस्तै फर इक्जाम्पल, उदाहरणको लागि कतिजना व्यक्तिहरू विदेश जानुहुन्छ, एकजना व्यक्ति मलेसिया जान्छ 6 महिनामै फर्किन्छ, फेरि दुबई जान्छ 3 महिनामा फर्किन्छ, फेरि साउदी अरब जान्छ 4 महिनामा फर्किन्छ। त्यो भयो भने के हुन्छ, ऋण पनि लाग्छ, त्यसैले जीवनमा उन्नति र प्रगति हुँदैन। त्यसै गरी परमेश्वरको राज्यमा पनि हामी निरन्तर रूपमा जुन प्रकारको सेवा परमेश्वरले हामीलाई दिनुभएको छ त्यो कुरामा निरन्तर लागिरह्यौँ भने, निरन्तर लागिरह्यौँ भने, निरन्तर लागिरह्यौँ भने परमेश्वरले त्यो कुरामा आशिष दिनुहुन्छ। अर्को कुरा, तपाईँहरू कतिजना विदेशमा हुनुहुन्छ अनि विदेशमा हुनेहरू तपाईँले छुस्स आज काम गर्नुभयो, 2 दिन रेस्ट गर्नुभयो, फेरि छुस्स 1-2 दिन काम गर्नुभयो, अनि 1 महिना बितेपछि तपाईँको पुरा तलब आउँछ? आउँदैन। जति काम गर्नुभएको त्यति नै तलब आउँछ। र मैले यहाँनिर तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ हामी जतिजना निरन्तर रूपमा सङ्गति जोडिराखेका छौँ, छुस्स यता छुस्स उता भन्दा पनि राम्रो प्रकारले हामी प्रार्थना गरेर तपाईँलाई यो समय मिल्छ भने हामी नियमित रूपमा हामी जोडिन कोसिस गरौँ अनि तपाईँको जीवनमा तपाईँले आशिष पाउनुहुनेछ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। निरन्तर रूपमा प्रत्येक मङ्गलबारको दिनमा हामी पुरानो करारको संक्षिप्त परिचय अन्तर्गत ओभरभ्यू को बारेमा हामी सिक्दैछौँ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, न्यायकर्ता हामीले सिकिसकेका छौँ। रुथको पुस्तक पनि सिकिसकेका छौँ। आज पहिलो शमूएलको पुस्तकको पहिलो भागलाई हामी सिक्न जाँदैछौँ। हामी अबेर नगरिकन हामी वचनमा गइहाल्छौँ। ओके, पहिलो शमूएलको पुस्तकको संक्षिप्त परिचय अब म तपाईँहरूलाई बताउँछु छोटकरी रूपमा। अनि यस पुस्तकमा प्रमुख पात्र शमूएल भएकोले यस पुस्तकको नाम शमूएलको पुस्तक रहन गएको हो, यसमा दुई मत छैन। अनि शमूएलको अर्थ मात्रै यहाँनिर भनेको छ, त्यसको चाहिँ ड्यास ड्यास हुनुको अर्थ गड हेज हियर्ड, परमेश्वरले सुन्नु भएको छ भन्ने अर्थ हुन्छ है। सुन्नुहोस्, अनि शमूएलको नामको अर्थ गड हेज हियर्ड, परमेश्वरले सुन्नु भएको छ भन्ने हुन्छ। जस्तै उदाहरणको लागि म सिमोन हो अथवा साइमन हो, मेरो नामको अर्थ के हो भने चट्टान या रक या पत्थर भन्ने हुन्छ। तपाईँहरूको पनि कतिजनाको नाम होला।
अनि आदमको पनि नामको अर्थ छ। अनि आदमको नामको ठेट अर्थ रातो माटो भन्ने हुन्छ। यस्तै असङ्ख्य नामहरू हुन्छ। जस्तै बहिनी यहाँनिर एकजना अप्सरा हुनुहुन्छ, अप्सराको नाम के हो? एन्जल, इङ्ग्लिसमा एन्जल भनौँ न, होइन? यस्ता असङ्ख्य नामहरू बाइबलमा छन् जसको अर्थ तपाईँ र हामीले सजिलै बुझ्न सक्छौँ। ओके, त्यसो भए यो पुस्तक कहिले लेखियो? अनि यो पुस्तक लेखिएको अवधि ईसापूर्व 1025देखि 900को बिचमा र पवित्र आत्माको प्रेरणाद्वारा शमूएल अगमवक्ताले लेखेका हुन्। यो कुरालाई हामी कसैले पनि नकार्न सक्दैनौँ। तपाईँहरूलाई थाहा छ, मैले ओभरभ्यू मात्रै छोटकरी रूपमा मात्रै तपाईँहरूलाई सिकाइराखेको छु। अनि यो पुस्तकमा कसको लागि लेखिएको हो भन्ने कुरा चाहिँ अनिश्चित भए तापनि न्यायकर्ताको समयमा के भयो, धेरै न्यायकर्ताहरू पनि भ्रष्टाचारमा मुछिए। अनि एउटा कुरा चाहिँ भ्रष्टाचार अर्थात् जाँच र परीक्षामा मुछिएको कुराहरू हामी पाउँछौँ। यद्यपि एउटै कुरा बताउँदाखेरि सिम्सनलाई स्वर्गदूतको भविष्यवाणीद्वारा सिम्सनको जन्म भएको थियो, तर स्त्री प्रेमी भएको कारणले गर्दा, दलिलाको प्रेममा फसेको कारणले गर्दा सिम्सनको अन्तिम अवस्था एकदमै पीडाका साथ बितेको कुरा हामी देख्छौँ। र यो पुस्तकको उद्देश्य चाहिँ, पहिलो शमूएलको पुस्तकको उद्देश्य न्यायकर्तापछि इजरायलको इतिहास, साउल र दाउदको राज्यकालको वर्णन, न्यायकर्ता पछिको इजरायलको इतिहास अनि साउल र दाउदको राज्यकालको वर्णनको बारेमा अनि स्पष्ट पार्नको लागि यो पुस्तकको उद्देश्य हो। मुख्य विषय शमूएल, साउल र दाउदको शासनकालको बारेमा। अनि शमूएल अगमवक्ता पनि छन्, शमूएल चाहिँ एउटा अगुवा पनि हुन्, शमूएल चाहिँ पुजारी पनि हुन् र अनि परमेश्वरले नचाहँदा नचाहँदै पनि साउल इजरायलीहरूले हामीलाई अब राजा चाहिन्छ, हामीलाई चाहिन्छ भन्ने कारणले गर्दा साउल राजाको रूपमा नियुक्त गरिएको कुरा हामी पाउँछौँ। यो पुस्तकको प्रमुख अध्याय भनेको चाहिँ पहिलो शमूएल 15 अध्याय हो। यो अध्यायमा अनाज्ञाकारिताको कारण साउलको पतन भएको छ। अनि प्रमुख पदहरू तपाईँले स्क्रिन सर्ट गर्न सक्नुहुन्छ। अनि पहिलो शमूएल 2:30, 3:14, 8:11 र 15 र 15:22 चाहिँ बलिदान भन्दा आज्ञा पालन महत्त्वपूर्ण कुरा हो भनेर हामी सिक्दछौँ। जम्मा अध्याय 31 रहेका छन् भने जम्मा पदहरू 810 छन् र जम्मा शब्दहरू 25,048 छन्। यहाँनिर तपाईँले केरमेट गर्नुभएको छ, केरमेट नगरिदिनुहोस्, नाम पनि छ प्रकाशजीको। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँ र हामीले सजिलै बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यही हो कि तपाईँ र हामीले बुझ्दै जाँदा, सिक्दै जाँदाखेरि बुझ्नुपर्ने कुरा चाहिँ पहिलो शमूएलको पुस्तकमा सबैभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि प्रियहरू, तपाईँ र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ अनाज्ञाकारिताले हाम्रो जीवनमा पतन ल्याउँछ। एउटा पुजारीले गर्नुपर्ने काम, परमेश्वरको अभिषिक्त जनले गर्नुपर्ने काम, पुजारीको कामको सट्टा पुजारीले गर्नुपर्ने काम राजाले गर्दाखेरि यहाँनिर शमूएल अगमवक्ताले गर्नुपर्ने काम चाहिँ राजा साउलले गरेको कारणले गर्दा राजा साउलको पतन भएको छ। त्यसैले हरेक व्यक्तिको, तपाईँ र हामी हरेक व्यक्तिको आफ्नै जिम्मेवारीहरू छ, आफ्नै काम कर्तव्य र अधिकारहरू छ। एउटा व्यक्तिले गर्नुपर्ने काम अर्कै व्यक्तिले, एउटै व्यक्तिले गर्न थाल्यो भने यसले चाहिँ ठुलो प्रभाव पर्छ। त्यसैले तपाईँ र हामीले बुझ्नुपर्छ। अनि प्रमुख शब्द अभिषेक भन्ने शब्द अनि 7 पटक प्रयोग गरिएको छ भने तुच्छ शब्द अभिषेक साउललाई पनि प्रयोग गरिएको छ, राजा दाउदलाई पनि प्रयोग गरिएको छ। तुच्छ भन्ने शब्द चाहिँ राजा अनि साउललाई परमेश्वरले तुच्छ सम्झनु भयो भन्ने कुरा चाहिँ हामी त्यहाँनिर पाउँछौँ। ओके, प्रमुख विषय अब म तपाईँहरूलाई आज शमूएलको बारेमा मात्रै सिकाउन चाहन्छु र अर्को हप्ता साउल र दाउदको बारेमा र यो पुस्तकको रूपरेखा र निचोडको बारेमा म सिकाउनेछु। शमूएल एल्काना र हन्नाको छोरा र हन्नाको 12 वर्षसम्मको प्रार्थनाको प्रतिफलबाट परमेश्वरले दिएका छोरा थिए। हेर्नुहोस् है, एल्कानाको दुईवटा श्रीमती थिइन्, अर्को श्रीमतीबाट सन्तानहरू थिए अनि अर्को श्रीमतीले हन्नालाई यस्तो प्रकारले गिज्याएको छ, यस्तो प्रकारले गिज्याएको छ, यस्तो प्रकारले झिझ्याएको छ। ऊ चाहिँ यहाँनिर हन्ना चाहिँ, हन्नाको जीवन विरक्त विरक्त लागेको छ। अनि यस्तो अवस्थामा यति विरक्तिएर अनि हन्नाले भन्छन् कि अनि एकदमै भाव विह्वल भएर, भाव विह्वल, एकदमै भाव विह्वल भएर के गर्छिन्, हन्नाले प्रार्थना गरिराखेकी हुन्छन्। अनि हन्नाले प्रार्थना गर्दै गर्दाखेरि, वेदना र कष्टमा प्रार्थना गर्दै गर्दाखेरि अनि त्यहाँनिर के भन्छन् थाहा छ? एलीले के भन्छन्? ए मातेकी स्त्री, तिमीले कहिलेसम्म प्रार्थना गरिरहन्छौ? म तपाईँलाई अलिकति बताउँ है यो सामुएलको बुवा आमाको बारेमा, पृष्ठभूमिको बारेमा। सामुएल पहिलो अध्यायको 1 देखि 2 पदमा पढिदिन्छु। रामतैमबाट आएका एकजना मानिस थिए, तिनी एक सुपी तथा एफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो, तिनी एफ्राइमी थिए। अनि तिनी एरोहामका छोरा, एलिहुका नाति, तोहुका पनाति र सुपका जनाति थिए। हन्ना र पनिन्नाह नाउँका तिनका दुई स्वास्नी थिए। पनिन्नाहका छोराछोरीहरू थिए, तर हन्ना निसन्तान थिए। 12 वर्षसम्म निसन्तान भइन् प्रियहरू हन्ना। अनि पनिन्नाका छोराछोरीहरू भएको कारणले गर्दा अनि सौताले, अनि त्यही कारणले गर्दा नेपालीमा एउटा उखान छ, दुई जोईको पोइ कुना पछि रोई। दुईटा विवाह गर्नेहरूको जिन्दगी त्यति राम्रो हुँदैन। अनि मेरो बाबा चाहिँ एकदम पावरफुल, 5वटा मात्रै विवाह गर्नुभयो, तर मैले प्रभुलाई विश्वास गरिसकेपछि त्यो श्राप चाहिँ के भयो, काटियो प्रिय। त्यही कारणले गर्दा मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना, only one matchable, only one person. बुझ्दै हुनुहुन्छ? सानातिना कुराले गर्दा विवाह समस्या, झगडा, तपाईँहरू धेरैजना अविवाहित हुनुहुन्छ। तपाईँको लागि परमेश्वरले एकैजना, केटा भए पनि केटी भए पनि एकैजना परमेश्वरले जुटाउनु भएको। र हन्नाको कष्टको प्रार्थनाद्वारा हेर्नुहोस् है, हामीले सिक्नुपर्ने महत्त्वपूर्ण विषय हन्नाको कष्टको प्रार्थना। 10 पदमा हन्नाले मनमा ठुलो पीरसहित रोएर परम प्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। तपाईँहरू गीत गाउन थाल्नुभयो, त्यही कारणले गर्दाखेरि अब म स्क्रिनबाट आउट हुनुपर्ने बाध्यता भयो एकछिनको लागि। कसको आवाज हो? अब म्युट नगरिकन नहुने भयो। ओके,
तर कृपा के भएको यता हामीले कोचले त म्युट गर्दा नि अझ मिल्दै मिल्दैन त।
खै ठिकै छ, खै के समस्या भएको? तपाईँ को होस्ट नै हुनुहुन्छ? म्युट
हजुर, तर मिल्दैन, अघिदेखि मैले गर्न खोजेको फर्म मिलिरहेको छैन।
खै मैले त केही पनि चलाएको छुइनँ, केही समस्या होला, केही छैन, हामी अगाडि बढ्छौँ। कृपया बिन्ती छ, हामीले परमेश्वरको वचन सुन्दै गर्दाखेरि अचानक तपाईँ जोइन हुनुभयो भने तुरुन्तै के गरिदिनुहोस्, तपाईँले म्युट गरेर सहायता गरिदिनुहोस् है।
हजुर।
सम्भव छ भने तपाईँहरूले भिडियो अन गर्न सक्नुहुन्छ, यदि सम्भव छैन भने केही छैन। ल फेरि सुरु भयो। ओके, एजी चर्च कविता, अब तपाईँ पक्रिनु भयो है, मैले देखेँ। कृपया बिन्ती छ तपाईँहरूले अनम्युट। म ओके ओके
कविता बहिनीको रहेछ सबैजनालाई।
ओके, तपाईँहरूले कोही बोल्न पाउनुहुन्न है। ल, प्रार्थनाको विषय सुरु भएपछि तपाईँहरूले के गर्नुहुन्छ, त्यसपछि बहिनी फनीले मलाई याद गर्नुहोस्। मैले तपाईँहरू जो जो को-होस्ट हुनुहुन्न तपाईँहरू सबैले अब अनम्युट गर्न मिल्दैन र तपाईँहरू ज्ञानी भएर सुन्नुहोस्। उपदेशक 3:7 पद अनुसार सुन्ने पनि समय छ एउटा, अनि बोल्ने पनि एउटा समय छ। त्यही कारण तपाईँहरू ध्यान दिएर अनि दुईटा कान खोलेर, मन खोलेर, दिल खोलेर ज्ञानी भएर सुनिदिनुहोस्। यदि सम्भव भयो भने तपाईँको हातमा पेन छ भने अनि तपाईँसँग नोट छ भने तपाईँले नोट पनि बनाउन सक्नुहुन्छ। अनि अर्को कुरा सम्भव भयो भने तपाईँले के गर्न सक्नुहुन्छ, अनि अर्को कुरा तपाईँले गर्नुपर्ने कुरा, यदि तपाईँको मोबाइलमा स्क्रिनसट गर्न मिल्छ भने तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। हामी एकदमै परमेश्वरको स्वतन्त्रतामा खुसीका साथ, आनन्दका साथ जुन कुरा हामी सिक्न जाँदैछौँ। Okay, that's good. Okay, सुन्नुहोस् है, हे सर्वशक्तिमान, 10 पदमै सुन्नुहोस् है, हे सर्वशक्तिमान। ओके, 10 होइन 11 पदमा, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। हेर्नुहोस्, शमूएल नजन्मनुभन्दा अगाडि नै, सुन्नुहोस्, शमूएल नजन्मनुभन्दा अगाडि नै के भएको छ यहाँनिर? उसकी आमाले परमप्रभु परमेश्वरसँग के भन्दैछिन्? हे परमप्रभु, यदि तपाईँले मलाई एउटा बालक दिनुभयो भने म कहिले पनि उसको कपालमा छुरा लाग्ने छैन, म तपाईँकै लागि अर्पण गर्नेछु। हेर्नुहोस्, अचम्मको कुरा हामी यहाँ देख्छौँ। उनी नजन्मनुभन्दा पहिले अर्पण गरिएका, मैले जुन अहिले पद पढेँ 10 र 11 पद, शमूएलकी आमाले अर्पण गरिन् र सानै छँदा परमेश्वरबाट बोलावट पाएका व्यक्ति थिए। र अहिले म बहिनी फनीलाई अनुरोध गर्न चाहन्छु, पहिलो शमूएल 3 अध्यायको 4 देखि 10 तपाईँले पढिदिनुहोस् त शमूएलको बोलावटको बारेमा। आज अलि हामी गहिरो कुरा सिक्दैछौँ। शमूएल अगमवक्ता थिए, शमूएल न्यायकर्ता थिए, शमूएल चाहिँ अचम्म प्रकारको पुजारी पनि, तीनटा थ्री फोल्ड मिनिस्ट्री शमूएलले गरेका थिए। पहिलो परमेश्वरको पुजारी थिए, दोस्रो परमेश्वरको अगमवक्ता थिए, तेस्रो परमेश्वरको न्यायकर्ता समेत थिए शमूएल। अनि
पहिलो शमूएल कति भन्नुभयो?
पहिलो शमूएल 3 अध्यायको 4 देखि 10 स्क्रिनमा पनि छ, तपाईँले पढिदिनुहोस्।
ए हुन्छ हुन्छ, आउनुहोस् हामी पहिलो शमूएल 3:4 देखि हामी पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ 4मा, तब परमप्रभुले शमूएललाई बोलाउनु भयो। शमूएलले जवाफ दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि शमूएललाई बोलाउनु भयो। अनि तिनले उठेर एली कहाँ गएर तिनले भने, म यहीँ छु, तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरा, मैले तँलाई बोलाइन, जा गएर सुत। अब शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएन, परमप्रभुको वचन तिनीलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहीँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले शमूएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब शमूएल गएर आफ्नो ठाउँमा ढल्किए। 10मा, तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, शमूएल, शमूएल। शमूएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। आमेन।
आमेन। हुन्छ बहिनी फनीलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। सानै छँदै, सानो उमेर छँदै परमेश्वरले शमूएललाई बोलाउनु भयो प्रियहरू। त्यसैले एउटा स्त्री जो हन्नाले 12 वर्षसम्म प्रार्थना गरिसकेपछि परमेश्वरले हन्नाको कष्ट र प्रार्थनालाई सुन्नुभयो अनि परमेश्वरले जुन छोरा दिनुभयो अनि हन्नाले परमप्रभुमा समर्पण गरिन् प्रियहरू। त्यही कारणले गर्दा सानो हुँदै गर्दाखेरि परमेश्वरले के गर्नुभयो? शमूएललाई बोलाउनु भयो। र यद्यपि परमेश्वरका पुजारीहरू आज अगुवा पास्टरहरूले पनि परमेश्वरको आवाजलाई नसुन्न सक्छन्। यहाँनिर एलीले पनि दुई दुई पटक के शमूएललाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ भन्ने कुरा यकिन गर्न सकेका छैनन्। र यद्यपि एली आफै दुष्ट थिएनन्, तर एलीका छोराहरू एकदमै दुष्ट थिए, ताकि एलीले आफ्ना छोरालाई राम्रो प्रकारले आत्मिक रूपमा डोर्याउन सकेनन् प्रियहरू। इस्राएलीहरू आत्मिक रूपमा दुष्ट र पतित भइसकेको बेला परमेश्वरले शमूएल अगमवक्तालाई चुन्नुभयो। हामी जतिसुकै पतित, दुष्ट र एकदम भ्रष्ट मानिस भए तापनि परमेश्वरले हामीलाई टर्निङ पोइन्टमा ल्याउनको लागि कहिलेकाहीँ परमेश्वरले आफ्ना जनहरू खडा गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ कि छैन, दक्षिण एरियाको one of the corrupted nation भनिएको छ नेपाललाई। दक्षिण एसियाको एकदमै भ्रष्टाचारी देश भनिएको छ र पनि यो देशमा धेरै धार्मिक मानिसहरू छन् जसको प्रार्थनाले गर्दाखेरि देशमा सुशासन कायम हुन्छ प्रियहरू।
पुजारीहरू आफ्नो कार्यमा असफल भएका थिए। यद्यपि एली अनि हन्नाले प्रार्थना गर्दाखेरि हन्नाले के गरेकी छिन् हेर्नुहोस् है, एलीलाई यो कुरा थाहा भएन। एली परमेश्वरको आवाज सुन्नबाट चुकेका छन्। सुन्नुहोस्, एउटा कुरा म बताउन चाहन्छु। अनि 12 पदमा, 1:12 पदमा तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर सुनिँदैन थियो। अनि एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ, मद्य त्यागी। हेर्नुहोस् त, एउटा पुजारी व्यक्तिले हन्नाले बडो कष्टका साथ आवाज ननिकालिकन गरेको प्रार्थना गरिराखेकी प्रार्थना एउटा पुजारी एलीले थाहा पाएनन्। हन्ना प्रार्थना गर्दैछिन् या मातेकी छैन। कहिलेसम्म तिमी मातिरहन्छस् ए नारी, तिमी कहिलेसम्म मातिरहन्छौ? अहिले पनि कहिलेकाहीँ तपाईँ हामी कष्टका साथ दुःखका साथ प्रार्थना गर्दा कतिवटा अगुवा पास्टरले ए के गरिराखेको भन्न सक्छन् प्रियहरू। सबैलाई यो आत्मिक ज्ञान र भेद हुँदैन। अनि हन्नाले के भनेकी छिन् 15 पदमा, तिनले जवाफ दिन्, यस्तो होइन हे मेरा प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ, मैले कुनै मद्य पिएकी छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर मलाई यस्तो निस नठान्नुहोस्, मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेकी छु। हेर्नुहोस् त, कष्टका साथ वेदनाका साथ प्रार्थना गर्दै गर्दा कतिपय अवस्थामा अनि मण्डलीका अगुवा पास्टरले त्यसलाई के गरेको भन्ने कुरा पनि आउन सक्छ प्रियहरू। त्यही कारणले गर्दा सबै कुराहरू अगुवा पास्टरले, सबै अगुवा पास्टरले सबै कुरा बुझ्छन् भन्ने पनि छैन। त्यही कारणले गर्दा यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि त्यतिखेरको अवस्थामा पुजारीहरू आफ्नो कार्यमा, एली पनि आफ्नो कार्यमा असफल भए। एली आफै धेरै दुष्ट थिएनन्, तर एलीका छोराहरू भयङ्कर दुष्ट थिए। मानिसहरू आराधना र पवित्र स्थानलाई तुच्छ सम्झन्थे, तुच्छ ठानेका थिए। एलीका छोराहरूले त अनि पाकिराखेको मासु पनि बिचैमा उठाएर उनीहरू लाने, यस्तो खराब उनीहरूको धार्मिक, सामाजिक र नैतिक स्थिति निकै खराब भइसकेको थियो। त्यस्तो विषम परिस्थितिमा परमेश्वरले अन्तिम न्यायकर्ता अनि सामुएल अन्तिम न्यायकर्ता हुन् प्रियहरू, र अगमवक्ताको रूपमा कार्यभार सम्हालेका थिए। अनि हामी पाउँछौँ पहिलो सामुएल 3:20 मा, 7:6 मा अनि 15 र 17, प्रेरित 3:24 र 13:20 मा पनि यो कुराहरू हामी पाउँछौँ। सामुएल विभिन्न ठाउँहरूमा अब परमेश्वरले दिनुभएको जुन न्यायकर्ताको जिम्मेवारी हो प्रियहरू, परमेश्वरले सामुएललाई जुन प्रकारको जिम्मेवारी दिनुभयो अनि सामुएलले चाहिँ परमेश्वरको वचनलाई आज्ञा पालन गरेर के गर्न थाले अनि विभिन्न ठाउँहरूमा अनि यो ठिक हो यो बेठिक हो भनेर के गर्न थाले, निरन्तर रूपमा परमेश्वरको काम गर्न थाले सामुएल अगमवक्ताले। अनि यसलाई हामी सामुएलले न्याय गर्न थाले। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। सामुएल अनि इजरायलीहरू पतित भइसकेको अवस्थामा परमेश्वरले इजरायलमा एउटा असल परमेश्वरको डर मान्ने न्यायकर्ता खडा गर्नुभयो। त्यसपछि सामुएलको समयमा इजरायलमा जागृति आयो, उनीहरूले गुमाएको आशिष पुनः प्राप्त गरे। शमूएलले सेवकाईको अन्तरालमा विश्वासयोग्य बनेर परमेश्वरलाई प्रथम स्थान दिए र इस्राएलीहरूलाई आत्मिक रूपमा पुनः स्थापित गर्न ठुलो भूमिका खेलेका छन् प्रियहरू। त्यही कारणले गर्दा नयाँ करारमा पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीहरूका निम्ति थपिनेछ भनेको छ। सामुएल एकदम प्रभावकारी अगमवक्ता थिए। अनि पहिलो सामुएल 9:6 अनि 12:3-5 मा, 15:1 माफ गर्नुहोस्, 15:1-3, 17, 19 अनि साहसी पनि थिए। 9:19 अनि 21, त्यसपछि 8:22 एकदम प्रार्थनावादी हुने, धेरै प्रार्थनामा समय बिताउने, 13:13 अनि 15:16-20 मोशा र येशू पछिका महान अगुवा थिए। पहिलो सामुएल 7 अध्यायको 5-8 एकजनाले पढिदिनुहोस् त। पहिलो सामुएलको पुस्तक अहिले बहिनी फनी तपाईँले पढिदिनुहोस् ल, किनकि अरूको म्युट गर्न मिल्दैन। पहिलो सामुएलको पुस्तक 7 अध्यायको 5-8।
हुन्छ, पहिलो शमूएल 7को 5देखि 8सम्म यस्तो लेखिएको छ, ध्यान दिएर सुन्नु होला। 5मा, तब शमूएलले भने, सबै इस्राएलीहरूलाई सिम्पामा भेला गराओ र म तिमीहरूका लागि परमप्रभुसित प्रार्थना गर्नेछु। जब तिनीहरू यहाँ भेला भए। तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खनाए। त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौँ भनी स्वीकार गरे। दिनभरि नै तिनीहरू उपवास बसे। अनि सामुएल सिम्पामा इसरायलका अगुवा भए। इसरायलीहरू सिम्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने, तब तिनीहरूका शासकहरू इसरायलीहरूका विरुद्धमा लडाइँ गर्नलाई निस्के। पलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इसरायलीहरू डराए। 8मा यस्तो लेखिएको छ, तिनीहरूले सामुएललाई भने, पलिस्तीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। आमेन।
9 पद पनि पढिदिनुहोस् त बहिनी।
9मा तब सामुएलले भेडाको एउटा दुधे बच्चा लिएर होम बलि चढाए र इसरायलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। अनि परमप्रभुले तिनीका प्रार्थनाको उत्तर दिनुभयो। आमेन।
आमेन। हुन्छ बहिनी फनीलाई धेरै धन्यवाद, परमेश्वरले आशिष दिनुभयो। यहाँ सुन्नुहोस्, अनि हामीले येशू र मोशाले त यो पनि भने, हे प्रभु यदि तपाईँको उपस्थिति हाम्रो अघि जानु भएन भने हामी एक स्टेप पनि पाइला चाल्दैनौँ। जसरी परमप्रभु परमेश्वर मोशासँग बोल्नुभयो, त्यसै गरी परमप्रभु परमेश्वर येशूसँग पनि बोल्नुभयो। त्यसै गरी परमेश्वरसँग जब सामुएल अगमवक्ताले प्रार्थना गरे, 9 पदमा लेखेको छ, परमेश्वरले उत्तर दिनुभयो। प्रियहरू, त्यही कारणले गर्दाखेरि म आज तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। म लामो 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 जानुभन्दा पनि म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु। र विशेष गरिकन दुईटा कुरा हामी यहाँ पाउँछौँ। सामुएलको जन्म, इजरायलीहरूको न्यायकर्ताहरूको भ्रष्टता, अनि घाँटीसम्म आयो, पाप घाँटीसम्म ओभर लिमिट भयो। अनि अति गरे पनि अत्याचार नगर्नु भन्छौँ नि हामी कहिलेकाहीँ। परमेश्वरले यति धेरै आफ्ना जनहरूलाई यति धेरै प्रेम गर्नुभएको थियो प्रियहरू, अब अत्याचार अति नै भयो। त्यसैले 12 वर्षसम्म प्रार्थना गर्दा प्रार्थनाको उत्तर दिनुभयो। गड हेज हियर्ड भनेको परमेश्वरले सुन्नुभएको छ। त्यसैले सामुएलको अर्थ पनि यही हो प्रियहरू। म तपाईँहरू सबैजनालाई प्रार्थनाको लागि प्रार्थना गर्न उत्साह दिन चाहन्छु। आज हामीले कति समय प्रार्थना गरेका छौँ र एउटा अबला नारी पनिन्नाका छोराछोरीहरू थिए, अनि तर एउटा स्त्रीले अर्को स्त्रीलाई गिज्याएको कुरा हामी देख्छौँ। त्यसैले परमेश्वरले साधारण पृष्ठभूमि भएको मानिसहरूलाई पनि प्रयोग गर्नुहुन्छ। आज तपाईँ र हाम्रो पृष्ठभूमि कोही पनि हामी ठुलो खानदानको, राणा खानदानको, करोडौँको मालिक होइन, जस्तै विनोद चौधरी जस्तै धनी व्यक्ति, कतिजनाको हाम्रो पृष्ठभूमि राम्रो नहोला, धेरै धन सम्पत्ति नहोला, हामी भाडामै किन बसौँ अनि ऋण काटेरै तपाईँहरू कतिजना विदेशमा जानुभएको हुनसक्छ। तर परमेश्वरले कहिले पनि विगतको कुरालाई हेर्नुहुन्न, तर परमेश्वरले एउटा स्त्रीको प्रार्थनालाई सुन्नुभयो। तपाईँहरू जतिजना स्त्रीहरू हुनुहुन्छ, तपाईँहरू एकदम प्रार्थनाको योद्धा हुनुहुन्छ, जसको कारणले गर्दा एउटा स्त्रीको प्रार्थनाले गर्दाखेरि सामुएल जस्तै थ्री फोल्ड मिनिस्ट्री, तीनवटा मिनिस्ट्री गरेका छन् सामुएलले। पहिलो अन्तिम न्यायकर्ता, दोस्रो पुजारी र तेस्रो अगमवक्ता। किन अगमवक्ता थाहा छ? अनि परमेश्वरको आवाजलाई सुनेर भेडाको सिङबाट तेल खन्याएर पहिलो राजा सामुएललाई परमेश्वरलाई को वचन अनुसार राजा अभिषेक गरेका थिए। त्योभन्दा अगाडि सामुएलले साउललाई राजा अभिषेक नगर्नुभन्दा अगाडि परमेश्वर स्वयं आफ्ना जनहरूको लागि राजा हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? परमेश्वर स्वयं के हुनुहुन्थ्यो? राजा हुनुहुन्थ्यो। तर यहाँनिर एउटा इजरायलीहरूले जब न्यायकर्ताहरूको भ्रष्टतालाई देखिसकेपछि, ओ अब परमेश्वर तपाईँ हाम्रो राजा हुनुहुन्न, अब हामीलाई राजा चाहिन्छ, भौतिक रूपमा राजा चाहिन्छ भन्ने कुराहरू आयो। यद्यपि परमेश्वर अहिले पनि तपाईँ र मेरो राजा हुनुहुन्छ, हामी उहाँका प्रजाहरू हौँ। त्यही कारणले गर्दा पहिलो पत्रुस 2:9 तिमीहरू चुनेका वंश, राजकीय पुजारीगिरी र परमेश्वरका निजी प्रजा हो। चुनिएको वंशज, हामी वर्षौंदेखि आमाको गर्भदेखि नै परमेश्वरले तपाईँ र हामीलाई चुन्नु भएको, not by the coincident, कुनै दुर्घटनाको कारणले तपाईँ र मैले प्रभुलाई विश्वास गरेका हुँदै होइनौँ प्रिय। तपाईँलाई त्यस्तो लाग्छ भने त्यो गलत हो, भ्रम मात्रै हो।
तपाईँ र मेरो लागि सयौं हजारौं लाखौं मानिसको प्रार्थनाको बलिदानद्वारा जसरी हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ, त्यही कारणले परमेश्वरको बलिदान र प्रेमलाई हामीले साधारण ठान्नु हुँदैन। म तपाईँलाई यही उत्साह दिन चाहन्छु। हेर्नुहोस् त, एउटा आमाले बालक जन्मेकै छैन, हे परम प्रभु तपाईँले मलाई एउटा छोरो दिनुभयो भने म त्यसको टाउकोमा कहिले पनि छुरा लाउने छैन, म त्यसलाई तपाईँमा अर्पण गर्नेछु नभन्दै परमेश्वरमा अर्पण गरिन्। सानैमा परमेश्वरले शमूएल अगमवक्तालाई बोलाउनु भयो, जसको कारणले गर्दा शमूएल चाहिँ एउटा निर्दोष व्यक्ति। प्रियहरू, हामी सिक्दै जान्छौँ। अनि शमूएलले अन्तिममा, अब शमूएलको विदाईको बेला आयो, प्रभुको घरमा जानुभन्दा अगाडि शमूएल अगमवक्ताले के भन्छन् थाहा छ? सबै इजरायलका अगुवाहरू र इजरायललाई बोलाएर, यदि आज नै तपाईँहरूले भन्नुहोस् कि कसैको गाई गोरु गधा मैले लुटेको छु, कसैलाई अन्याय गरेको छु भने आज नै भन्नुहोस्। हेर्नुहोस् त, कस्तो खालको निष्खोट, कस्तो अचम्म प्रकारको एउटा अगमवक्ता हामी यहाँ देख्छौँ। हेर्नुहोस् त, कारण के हो थाहा छ प्रियहरू? प्रार्थनाको शक्तिको कारणले गर्दा। अनि केही समय अगाडि, धेरै वर्ष अगाडि मैले एउटा के गरेँ, एउटा पुस्तकमा एउटा कथा सुनेको थिएँ। एकजना भाइ एउटा व्यभिचारमा फस्नुहुन्छ। व्यभिचारमा फसिसकेपछि अनि त्यो जुन मण्डलीको विश्वासी भाइ हो व्यभिचारमा फस्नुहुन्छ, अनि पास्टर गएर त्यो भाइलाई भेट्दाखेरि, भाइ मलाई माफ गर्नुहोस्, मैले तपाईँको लागि प्रार्थना गर्न सकिनँ, मेरो प्रार्थना कमी भयो, जसको कारणले तपाईँ परीक्षामा पर्नुभयो, जसले गर्दाखेरि तपाईँ व्यभिचारमा फस्नुभयो। त्यसै कारणले गर्दा प्रियहरू, हाम्रो आत्मिक जीवनमा बार लगाउने, वाल पर्खाल लगाउने काम प्रार्थनामा एकदमै शक्ति छ। आमाको प्रार्थना, बुवाको प्रार्थना, दाजुभाइ दिदीबहिनी सबैको प्रार्थना एकदमै शक्तिशाली छ। 12 वर्षसम्म एउटा नानी नजन्माउँदाखेरि तपाईँ जो विवाहित स्त्री हुनुहुन्छ तपाईँहरूलाई थाहा छ, नानी अरूको नानीहरू छ, तपाईँ यदि लामो समयसम्म तपाईँले नानी जन्माउनु भयो भने ए अलि रुखो शब्दमा ए यो त बाजे आइमै हो कि क्या हो भन्न पछि पर्दैनन्। यस्तो समाजमा हामी बसिराखेका छौँ। अनि यूहन्ना 3:27-28 हामी के देख्छौँ नयाँ करारमा? स्वर्गबाट दिएको छैन भने केही पनि हामी पाउन सक्दैनौँ। स्वर्गबाट दिएको छैन भने केही पनि पाउन सक्दैनौँ। त्यसैले आज म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, God has heard your prayer. शमूएलको नामको अर्थ परमेश्वरले सुन्नु भएको छ। हन्नाको प्रार्थना सुन्नुभयो। आज तपाईँ र मेरो पनि परमेश्वरले प्रार्थना सुन्नु भएको छ। सुन्नु हुनेछ होइन, सुन्नु भएको छ। त्यही कारणले हामी सबैको प्रार्थना खेर गएको छैन। हामी हरेक व्यक्ति यहाँ म सहित 23 जना छौँ, हाम्रो प्रार्थना प्रियहरू कहिले पनि खेर गएको छैन। त्यसैले आज तपाईँलाई अन्तिममा बताउँदै गर्दा God has heard, परमेश्वरले सुन्नु भएको छ। God has heard your and my prayer. तपाईँको प्रार्थना र मेरो प्रार्थना परमेश्वरले सुन्नु भएको छ। प्रार्थनामा उत्तर नआउने भन्ने छँदै छैन। परमेश्वरले जहिले तीन प्रकारले उत्तर दिनुहुन्छ। र यो कुरालाई जोड्दै गर्दा अब म 1-2 मिनटमा अन्त गर्दैछु। परमेश्वरले भन्नुहुन्छ यस, परमेश्वरले भन्नुहुन्छ नो, परमेश्वरले भन्नुहुन्छ पर्ख। 200-400को तपाईँहरू मलाई खाँचो छ भने यस, म कुनै व्यक्तिको माध्यमद्वारा तँलाई जुटाउनेछु भनेर परमेश्वरले अन the spot जुटाउन सक्नुहुन्छ। अनि परमेश्वरले कहिलेकाहीँ नो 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 म जुटाउँदिनँ, सुन्दै हुनुहुन्छ? अनि तपाईँहरू मैले साइकल चलाउन आउँदैन, हेलिकप्टरको लागि प्रार्थना गरेँ भने yes I will provide for you भन्नुहुन्छ परमेश्वरले? नो भन्नुहुन्छ। मेरो विचारमा सायद परमेश्वरले उत्तर यसरी दिनुहुन्छ, ए बाबु, ए छोरा, ए छोरी, पहिला पाइलटको कोर्स पास गरेर आऊ अनि म उत्तर दिन्छु, हुन्छ भन्छु। जस्तै यहाँनिर मानौ उदाहरणको लागि अब जो नेपालमा हुनुहुन्छ, म उदाहरण लिँदै गर्दाखेरि सायद अघि हाम्रो बिचमा बहिनी सम्झना हुनुहुन्छ। यहाँ सम्झना बहिनी अविवाहित हुनुहुन्छ। अनि सम्झना मैले प्रार्थना गर्नुभयो, मानौ प्रभु भोलि बिहान 10 बजे एनी how मलाई एउटा श्रीमान जुटाऊ, म बिहे गर्नै पर्छ भनेर भन्नुभयो भने परमेश्वरले हुन्छ छोरी म जुटाउँछु भन्नुहुन्छ? नो, पर्ख भन्नुहुन्छ, पर्ख भन्नुहुन्छ, पर्ख भन्नुहुन्छ। त्यही कारणले गर्दा प्रार्थना एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरमा पूर्ण रूपमा अर्पण गरिएको व्यक्तिको जीवनमा परमेश्वरले शक्तिशाली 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 काम गर्नुहुन्छ। तपाईँले बाइबलमा हेर्नुहोस्, शमूएल अगमवक्ताको जीवनमा कुनै एउटा सानो खोट पनि पाउनुहुन्न। शमूएल अगमवक्ताको जीवनमा कुनै एउटा सानो खोट पनि पाउनुहुन्न। त्यसैले अन्तिममा शमूएल अगमवक्ताले के भन्दैछ, ए इजरायलका मानिसहरू हो, तपाईँहरूले अहिले मेरो अगाडि नै भन्नुहोस्, यदि मैले कसैको गाई गोरु गधा रुपियाँ पैसा केही लुटेको छ भने तपाईँले अहिले नै मलाई भन्नुहोस्। हेर्नुहोस् त कस्तो मजाले भन्न सकेको। अनि नयाँ करारमा हामी के पाउँछौँ प्रियहरू, थाहा छ? पावलले के भन्छन्, म ख्रिस्टको अनुकरण गर्दछु, त्यही कारणले तिमीहरू मेरो अनुकरण गर, मेरो देखासिकी गर, किनकि म ख्रिस्टको अनुकरण गर्छु। हामी कोही पनि व्यक्ति म ख्रिस्टको अनुकरण गर्छु, म ख्रिस्ट येशूलाई पछ्याउँछु, त्यसकारण तिमीहरू मलाई पछ्याऊ भन्न सक्दैनौँ हामी। त्यही कारणले गर्दा यी असङ्ख्य कुराहरू हामी पाउँछौँ जसले गर्दा God has heard your and my prayer. तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुभएको छ। तपाईँहरू हामी जहाँ छौँ त्यही ठाउँ हाम्रो लागि उपयुक्त ठाउँ हो। हामी प्रार्थना गरौँ, परमेश्वरको चरणमा जाउँ र पर्खने कुराहरूमा हामी पर्खन सिकौँ। र धेरैजसो अविवाहित तपाईँ प्रभुका छोराछोरीहरू जतिजना हुनुहुन्छ, तपाईँहरू विवाहको समय ठिक समय नआउन्जेलसम्म प्रार्थना गर्दै पर्खिरहनुपर्छ। ठिक व्यक्ति नभेट्दासम्म, परमेश्वरको ठिक समयमा नपुग्दासम्म हामी निरन्तर रूपमा पर्खिरहन पर्छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनुहोस् हामी प्रभुसँग भनौँ, प्रभु हामीलाई निष्कोट व्यक्ति बनाउनुहोस्, हाम्रो प्रार्थना सुन्ने व्यक्ति तपाईँले बनाउनुहोस् भनिकन हामी प्रभुको चरणमा जाउँ। प्रभु हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। हे प्रभु, जसरी 12 वर्षदेखिको हन्नाको प्रार्थना सुन्नुभयो, शमूएल महान अगमवक्ता, पुजारी र न्यायकर्तालाई तपाईँ परमेश्वरको इतिहास रच्नको लागि पहिलो शमूएलको पुस्तकमा तपाईँले जसरी एउटा इतिहास बनाउनु भयो, हामी धेरै धन्यवाद दिन्छौँ। कतिपय अवस्थाहरूमा दिदीबहिनीहरूको प्रार्थना धेरै शक्तिशाली छ र कष्ट र वेदना पनि छ प्रभु। आज धेरै अगुवा पास्टरहरू एली जस्तै भ्रष्ट भएका अवस्थाहरू छ। कति अगुवा पास्टरहरू एलीका छोराहरू जस्तै भ्रष्ट जीवन, भ्रष्टाचारको जीवन जिइराखेको हामी देखिराखेका छौँ। एकदमै यो तपाईँको नजरमा दुःख लाग्दो, लाजमर्दो र घिन लाग्दो कुरा हो प्रभु। सबै यस्ता व्यक्तिहरूको लागि हामी पश्चाताप गर्दछौँ, तपाईँले क्षमा गर्नुहोस् प्रभु। अझ एकपटक हामीलाई शमूएल जस्तै इमान्दार, विश्वासयोग्य र तपाईँ परमेश्वरमा पूर्ण भरोसा गर्ने व्यक्ति बनाउनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।